यतिखेर चाहिँ हाम्रो सोइकाको हाम्रो जुन क्याम्पिङको टोली चाहिँ अब यो घरबाट हामी बाहिर निक्लेका छौँ र अब चाहिँ हामी भ्रमणमा जाँदैछौँ। जति पनि हाम्रा यहाँनिर साथीभाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, यो आज हामी बसेको
सनस्क्रिन ल्याउनुहोस् त।
दाजु, हामी कहाँ जाँदैछौँ त?
हामी अब आज घिर्लिङ साथसाथै यो स्मोकी माउन्टेनको वरिपरिको जति रमणीय रमणीय दृश्यहरू छन्, एट्र्याक्सन्सहरू, to view those attractions, okay?
दृश्य। हजुर हजुर, Alright. Alright, thank you. यो निकाल्नु मिल्दैन नि त।
उयो लैजाउ न, यो ठुलो।
ठुलो कसको?
निस्किन्छ यहाँबाट सिधै।
यहाँ भरिसक्यो।
ए, घरको ढोका चेक गरेर आउँछु म।
ए ल ल, दाजु।
हजुर, भन्नुहोस्।
अनि हामी कहाँ जाँदैछौँ, कस्तो के छ अवस्था?
हजुर, हामी चाहिँ अहिले अब मनोरञ्जन गर्नको लागि हामी दुई चारवटा ठाउँ लोकेसन हामीले यहाँ हेर्दैछौँ।
हजुर।
अनि अब हामी लगभग 4-5 घन्टाको लागि हामी निस्किँदैछौँ अब हाम्रो।
भनेपछि यो हाम्रो क्याम्पिङ एरियादेखि अब वरिपरिको दृश्यहरू हेर्नलाई हाम्रो बाबु गुरुङजी हुनुहुन्छ।
हजुर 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 हजुर।
कस्तो के छ आज, कसो?
भाइ, यहाँ हामी को को जानु?
यहाँ फुल भयो।
अहिलेसम्म बिहान मिटिङ भयो, के भयो, हरेक कुरा भयो, खानासाना भयो।
यहाँ।
अब चाहिँ यात्रा सुरु हाम्रो अब चाहिँ।
ल एकदम ठिक छ है त। ल टिभी सर।
हजुर।
हजुर, एकदमै पछाडि बस्नु भएको छ। अब हाम्रो यात्रा चाहिँ आज अब केही रमणीय स्थल भ्रमणको लागि हो त?
एक्ज्याक्टली त्यही हो सर है। हामी अब आज यसो सबै मिलेर घुम्न जाँदैछौँ। अब रमाइलो हुन्छ होला भन्ने छ र हामीलाई गाइड चाहिँ अब हामी सम्पूर्ण बुद्ध भाइ मामाहरू हुनुहुन्छ, उहाँले नै गाइड गर्नुहुन्छ।
एकदम
Thank you भाइ, फेरि अरू गफ गरौँ ल।
हस् हस्, thank you. ल है ल सलिम दाई। ल प्रकाशजी तपाईँ ल हस्, thank you.
हजुर, हामी चाहिँ एकदमै
Smoking माउन्टेनमा चाहिँ हामी सेवाकै कार्यक्रम लिएर आएका थियौँ र आज भ्रमण हाम्रो सबै टोलीहरू चाहिँ सबै स्मोकिङ माउन्टेनमा चाहिँ नि अब भ्रमण गर्ने क्रममा हामी लागिरहेका छौँ।
क्रममा बाहिर निक्लेको छौँ हामी है त।
बाहिर निस्किसकेको अवस्था र यो गुरुङको वेशभूषा लगाएर म चाहिँ एकदमै आज यहाँ अमेरिकामा चाहिँ म एकदमै गुरुङको ड्रेसहरू चाहिँ प्रदर्शन गर्नको निम्ति पनि मैले चाहिँ अहिले गर्मी नभनिकन म एकदम अग्रसर भएको छु।
हस् दाई, thank you. लगाएर तपाईँ चाहिँ चाहिँ तपाईँ एक लाउनु भएको छ दाइ, यो गुरुङको पहिचानै यही हो एकदम दाइ, thank you so much है।
हजुर हजुर, एकदम thank you.
ल हजुर, हामी भ्रमणमा निक्लेको अवस्था हो पक्कै पनि होइन त?
हजुर हजुर हजुर, छ्याजेलो, हजुर छ्याजेलो।
हजुर, युजिएससीको मिडियाकर्मी।
हजुरलाई धेरै धेरै युजिएससीको मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ स्मोकी के अरे माउन्टेन टेनेसीमा छौँ र हामी यात्रामा निस्केको हजुर।
हजुर एकदम धन्यवाद छ। अनि हाम्रो उपाध्यक्ष एनबी प्लेज्यू पनि पछाडि बस्नु भएको छ।
हजुर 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 हजुर, छ्याजलो छ्याजलो सम्पूर्ण आज यो मिडियामा जोड्नुहुने तमाम दर्शकवृन्दहरूलाई मेरो छ्याजलो नमस्कार।
एकदमै कस्तो एकदमै दाजु
र एकदम हामी आज चाहिँ हिजो हामी भेला मात्रै भएका थियौँ भने आज चाहिँ खास पिकनिक वनभोज आजदेखि बिहानदेखि सुरु, फिल्ड भ्रमण एकदम ट्र्याकिङ भन्छ इङ्ग्लिसमा,
भ्रमणमा निक्लेको फिल्डमा उत्रेको अवस्था, ट्र्याकिङमा
खतरा खतरा।
ट्र्याकिङ एकदम भ्रमण एकदम विभिन्न मनोरम एकदम दृश्यहरू चाहिँ हेर्दै हामी यो ठाउँलाई अवलोकन गर्नेछौँ।
दृश्यहरूलाई हेर्दै ल एकदम एकदम हजुर हजुर।
ले ग्यास हजुर।
हाम्रो चिबा पदम चिबा पनि हाम्रो परराष्ट्र मन्त्रालयका सचिव हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
हजुर, आज पिकनिकको लागि अब हामी भ्रमण गर्दैछौँ। जुन बसेको ठाउँदेखि हामी त्यो स्थल ठाउँमा चाहिँ जाँदैछौँ घुम्नको लागि।
हजुर हजुर,
अब के के देखिन्छ पहिलोचोटि कुरा हो, फेरि भरे त्यसलाई भनौँला के के देखिएको कुरामा।
देखिन्छ यसमै कैद गरिन्छ होइन। हस्, thank you, thank you.
धन्यवाद तपाईँलाई।
ल ल ल ल। दर्शकवृन्द, हामी चाहिँ सोकै हाम्रो जुन चाहिँ वनभोज कार्यक्रममा जुट्नुभएका जति पनि हामी विभिन्न स्टेटबाट समयको प्रवाह नगरिकन खटेर आउनुभएका हाम्रा मान्यजनहरू चाहिँ हामी अब फेरि क्याम्पिङ गरेको घरबाट चाहिँ भ्रमणमा विभिन्न रमणीय स्थलको भ्रमण गर्नको लागि निक्लिसकेका छौँ। र हामीसँग यतिखेर यो गाडीमा चाहिँ हाम्रो शिव गुरुङजी हुनुहुन्छ। उहाँ यतिखेर एकदमै घुमाउरो बाटोमा यात्रा एकदमै जोखिमपूर्ण छ होइन त शिवाजी?
हजुर हजुर हजुर
उहाँलाई म भुल्याउन चाहन्न, उहाँसँग म धेरै समय लिन चाहन्न, एकदम उहाँ अगाडिको बाटो हेर्न बिजी हुनुहुन्छ। र त्यसै गरी हामीसँग गोपाल दाई हुनुहुन्छ। अघि नै उहाँले गुरुङको पोसाक लगाएर म चाहिँ आज निक्लेको छु अमेरिकाको यो ठाउँमा भन्नुभएको छ। त्यसै गरी दिल गुरुङ दाई हुनुहुन्छ, हाम्रो नर्थ क्यारोलिना सार्लका गुरुङ समाजका अध्यक्ष। त्यसै गरी हामीसँग एकजना दाई हुनुहुन्छ यी टेनेसीबाट। तपाईँहरूलाई म यो अगाडिको बाटो एकदमै घुमाउरो बाटोहरू होइन, जोखिमपूर्ण, एकदमै चलाख भएर कुदाउनु पर्ने अवस्था छ त्यतिखेर, यो पनि म देखाउन चाहन्छु।
अमेरिकाको सेकेन्ड हाइट,
यो सेकेन्ड हाइट हो शिवाजी
सेकेन्ड हाइट हो।
हजुर, यो यो
माउन्टेन, यो स्मोकी माउन्टेन नि, यसको हाइट अथवा यो कस्तो के छ यसको बारेमा?
यो एक्ज्याक्टली मलाई थाहा भएन। यो लोकेसन कुन लोकेसनमा छौँ हामी?
अमेरिकाको सबभन्दा हाइटको चाहिँ
यो
ए हो,
सेकेन्ड हाइट माउन्टेन
भनेको यो दोस्रो अग्लो हिमाल अमेरिकाको पहाडमा छौँ। हाम्रो अगाडिपट्टि पनि गाडीहरू गइरहेको छ, हाम्रै
हाम्रै टोली।
टोलीको गाडी हो। र एकदमै अहिले ओह्रालो बाटो हेर्नुहोस्, यो एकदमै घुमाउरो बाटो होइन, यो एकदम कन्ट्रोल गरेर चाहिँ कुदाउनु पर्ने अवस्था।
पहाडबाट हामी झर्दैछौँ।
हिजो आउँदा पनि राति आउँदा एकदमै खतरा थियो। र यो चाहिँ स्मोकी माउन्टेनको जङ्गल,
बाटो पनि छ।
यो बाटोमा, यो घुमाउरो बाटोमा हाम्रो यात्रा अगाडि बढिरहेको जानकारी गराउँछु। हामीसँग गाडीमा हामी 5जना छौँ यतिखेर। ए अगाडिका हाम्रो यो गाडी तिनवटा गाडीमा हामी 20जना व्यक्तित्वहरू, 23जना हो, 23जना अटेर अगाडि बढ्दैछौँ।
23जना, 23जना।
र शिवजी तपाईँलाई धन्यवाद छ, एकदम घुमाउरो बाटोबाट पनि जोगाएर हामीलाई समथलमा ल्याइदिनु भयो। सुरक्षित अवतरण भएको महसुस भइरहेको छ।
नमस्कार, म चाहिँ गोपाल गुरुङ।
हजुर।
एकदमै मलाई चाहिँ यो भुटानको चाहिँ नि याद आइरहेको अवस्था किन कसरी भन्नुहुन्छ भने त्यस्तै वन जङ्गल, त्यस्तै डाँडा काँडा र यो अमेरिकाको चाहिँ सेकेन्ड माउन्टेन हाइट भनौँ, second height mountain
Smoky mountain,
Smoky mountain.
smoking माउन्टेनमा हामी 3 दिने कार्यक्रम लिएर आइरहेको छौँ भने आज चाहिँ हामीले चाहिँ दोस्रो दिन एकदमै हामीले चाहिँ यहाँका सम्पूर्ण डाँडाकाँडा र यहाँको चाहिँ के के छ त खेलकुद अर्थात् कस्तो कस्तो एकदमै रमणीय स्थलहरू छन् त्यहाँ भ्रमण गर्नेछौँ।
रमणीय स्थल।
र त्यो भ्रमणको लागि हामी अहिले हाम्रो गाडीमा 5जनाको टोली छौँ भने अगाडि त्यसै गरेर 700 गाडीमा चाहिँ 14जना उहाँहरू हुनुहुन्छ अगाडिको दुईवटा गाडीमा भने एकदमै खुसी लागेको छ।
अगाडि बोल्दै गर्नुहोस् है।
एकदमै साथीभाइहरू सम्पूर्णसँग भेट भएर यसरी घुम्न पाउँदा, यस्तो डाँडाकाँडा जसरी हामी जन्मिएका थियौँ भुटानमा, त्यही डाँडाकाँडाको याद आइरहेको अवस्था र एकदमै खुसी लागिरहेको छ हजुर। हवस् त, मेरो तर्फबाट यति नै।
हस् हस्, धन्यवाद छ दाइ। यो अब हामी डाँडाको त्यो जोखिमपूर्ण घुमाउरो बाटोहरूबाट चाहिँ हामीलाई मुक्ति मिलेको छ यतिखेर। हामी यो अब अलिकति प्लेन एरियामा आइसकेका छौँ। हिजो बेलुका आउँदाखेरि यो ठाउँ एकदमै झिलिमिली लाइटले एकदमै सजी सजावट भएको ठाउँ थियो र आज यो दिउँसोको चाहिँ कस्तो देखिन्छ भनेर पनि हामी एकदमै कौतूहलता छ हामीमा।
भाइ डाँडा देख्नु अलिक
डाँडा एकदम हेर्नुहोस्, डाँडा काँडा होइन, पारिपट्टि डाँडाहरू एकदमै मिलेको, एकदमै दन्तलहर भने चाहिँ हिम श्रृङ्खलाबद्ध रूपमा रहेका ती डाँडाहरू यता हामीले एउटा डाँडाबाट छोडेर आएको छौँ।
बिचमा घरहरू
एकदमै यो टेनेसी चाहिँ राम्रो जग्गा छ भनेर सुनिरहेको हो। त्यसमा पनि यो स्मोकी माउन्टेनका हाम्रो भ्रमणले एउटा अर्थपूर्ण एउटा बसाइको प्रतिनिधित्व गर्नेछ भन्ने पनि मलाई लागिरहेको छ। र अगाडिपट्टि को दुईवटा गाडीहरू बिचमा यताकै हाम्रा बासिन्दाहरूको गाडी मिसिएको छन् भनेदेखि अगाडिपट्टि गएका दुईवटा गाडी हाम्रो टोलीको रहेको छ र उहाँहरूले हामीलाई नछोडोस् भन्ने हाम्रो चाहना हो। त्यसै गरेर हाम्रो ड्राइभरलाई कल आएको छ। उता जानुभयो नि? यता जानु।
हजुर
हाम्रो गाडी यता गएको होइन?
यता
हजुर, एड्रेस लगाएको छु न तपाईँहरूलाई, मैले खबर गरिरहेको छु।
हाम्रो त्यो हाम्रो गाडी होइन,
यो अगाडिको गाडी हो नि त तपाईँको क्या। पछाडिको सेतो हाम्रो हो।
देख्नुभयो अरे
हुन्छ हुन्छ हुन्छ।
उहाँहरू होइन। र हामी चाहिँ छोडिन्छौँ कि भन्ने त्राई त्राई भएर पनि उहाँहरूलाई हामी पछ्याउन सफल भएका छौँ। हेर्नुहोस् यो डाँडाहरूमा अब हामी क्रमशः क्रमबद्ध रूपमा डाँडाहरूको परिसरमा रहेको एकदमै रमणीय ठाउँहरूलाई हामी अवलोकन गर्नेछौँ।
यो डाँडाहरूमा हामी बसेको घरहरू यस्तै यो पाटा अर्कै पाटा होला नि त।
तपाईँहरूलाई पनि यो भिडियोमा कैद गरेर तपाईँहरू समक्ष ल्याउनेछौँ। हाम्रो युजिएसएका महासचिव बुद्ध गुरुङज्यू चाहिँ दोस्रो या तेस्रो पटक आउनुभएको भन्ने कुरा पनि यहाँनिर जानकारी भएकोले गर्दा उहाँले आज हामीलाई चाहिँ लिड गरिरहनु भएको छ। उहाँले हामीलाई कहाँ लाने हो उहाँको जिम्मामा छोडेका छौँ। डाँडामाथि लगेर डाँडाबाट खसाए पनि होइन, गहिरो खोजतिर कहाँ लाने हो, लगेर गहिरो गहिरो खोजतिर लगेर उतै उतै बगाइ पठाउने हो कि त्यो उहाँकै विचारको कुरो हो होइन।
आज हामीलाई कहाँ लाने हो?
हामी चाहिँ जसो भने पनि यस म्यानमा परेका छौँ आज। दायाँ मोड भने पनि दायाँ मोड नै हो, बायाँ मोड भने बायाँ मोड नै हो, अघि बढ भने पनि अघि बढ्ने हो, पछि सर भने ब्याक गियर लाउने हो, सरिहाल्ने हो। हामी यो अवस्थामा छौँ आज, किनकि हामी एकदमै नितान्त नयाँ मान्छेहरू छौँ, यहाँ कता जाने भनेको थाहै छैन। त्यही भएर हामी अगाडिको गाडी, हाम्रो बुद्ध सर त्यहाँ हुनुहुन्छ बिचमा, हामी एकदमै रफ्तारले अगाडि बढिरहेको छौँ। अब हेर्नुहोस् फेरि पनि यो उकालोको बाटो, गाडीलाई धेरै बल परेको अवस्था छ। अब मान्छेले हो भनेदेखि यसरी कन्ने हो भनेदेखि पुरै चाहिँ के भन्ने बेहाल हुन्थ्यो। अब कन्दा के हुन्छ तपाईँलाई थाहा छ, यतिको मान्छेले कन्नु भने के हुन्थ्यो होला हालत, तर गाडीले बोकेर कुदिरहेको छ। हौ शिवाजी हौ, तल त छर्लङ्गै छ है। तपाईँ कैलाश पर्वतमा बस्नुहुने शिवाजी पर्नुभयो यहाँले। आम्मामामा, ल हेर्नुहोस् दर्शकबिन, यहाँबाट चाहिँ अलिकति स्ट्रिङ चाहिँ दायाँ बायाँ भयो भने हाम्रो हालत के होला भन्ने कुरो अब शिवाजीले कैलाश पर्वतबाट अवलोकन गर्दै हुन्छ हामीलाई।
एकदम उकालो बाटो।
उकालो हेर्नुहोस्, आमामामा, लास्टै लास्टै।
लास्टै उकालो आयो
हेर्नुहोस् त यी गाडीलाई कति बल परेको छ, गाह्रो छ नि, हामी त उता बेला छैन हौ, गाह्रो छ यार। ल हेर्नुहोस् दर्शकबिन, यो छङ्गै तल छ, के हो यस्तो? यो त मलाई कस्तो आयो भने यो सिक्लेस ताङतिङतिर गएको याद आयो। यो चाहिँ कुन ठाउँ भन्नुभयो शिवाजी?
ग्याटलिनबर्ग।
ग्याटलिनबर्ग। हामी चाहिँ एकदमै यो डाँडाबाट झरेर एकदमै तल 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 फेद ए Gatling, how you spell it?
ग्याटलिनबर्गको डाउन टाउनमा छ। Gatlin,
A गेटलिनबर्गको down टाउनमा छौँ यतिखेर। हेर्नुहोस् यो गेटलिनबर्गको घरहरू एकदमै है, यो डाँडादेखि फेदमा हेर्नुहोस् दर्शकबिन, एकदमै रमणीय ठाउँ छ। हेर्नुहोस् त, हन्टिङ के हो, होमटाउन इन पनि रहेछ। रेस्टुरेन्ट्सहरू हेर्नुहोस् एकदमै। यो चाहिँ यो के भनौँ, गेटलिन,
GATLIN BURG।
ओ गेटलिनबर्ग, यो टेनेसीको गेटलिनबर्ग सिटी होइन, सिटीको हामी डाउन टाउनमा छौँ।
हजुर
हेर्नुहोस् भ्यू टावरमाथि, त्यो भ्यू टावर हो नि होइन, भ्यू टावर त्यहाँ माथि भयो। त्यहाँ माथिबाट हेर्ने भने चाहिँ तपाईँको स्पष्टसँग तर देख्न सकिन्छ। यो गिफ्ट्स अनलिमिटेड एउटा यहाँ गिफ्ट सप पनि रहेछ। उकालो बाटो हेर्नुहोस्, यो म त सिक्किमको के अरे माथि गान्तोक गएको जस्तो लाग्यो होइन, गान्तोकतिर जस्तो। हेर्नुहोस् सबै मान्छेहरू आफ्नो आफ्नो गन्तव्यतिर हिँडेका हुन्, के छ सपना, के छ उहाँहरूको चाहिँ इच्छा चाहना, कुदिरहेका छन्। गोरा दाई भाइहरू, गोरेनी दिदीहरू, बहिनीहरू एकदमसँगले निस्फिक्री भएर हिँडिरहनु भएको छ। यहाँ अगाडिको हाम्रो गाडी, हाम्रो टोलीको। अनि अब हामी यहाँबाट
एक ग्रुप काले पनि पो देख्यो त नि।
ए हो, काले पनि छ यहाँ।
यता एउटा ग्रुप
अनि हामी यहाँबाट चाहिँ के खासै के छ हाम्रो यो यता जाने चाहिँ के भ्यूहरू?
के छ शिवजी?
यहाँनिर यहाँ सबै कुरो पाइन्छ, खेल्नेदेखि लिएर तपाईँको।
ए मतलब यही एरिया नै हो हामीले घुम्ने अब हेर्ने चाहिँ?
यही एरिया होला। उहाँहरूले कुन कुन डेस्टिनेसन चुज गर्नुभएको छ। मलाई लाग्छ यो डाउनटाउनमा छिरेपछि भनेको यही, जस्तै यहाँ स्काई लिफ्ट छ।
ए स्काई लिफ्टहरू, ए हजुर हजुर, हामी यो चाहिँ cable car, alright okay,
तपाईँको उहाँ चाहिँ केबल कार भन्छ होला नेपालतिर, तर यहाँ यसलाई केबल कार भन्दैन।
ऊ मासतिर कालेको
यहाँ
sky lift हेर्नुहोस्।
sky lift र
ओ my God, sky lift हेर्नुहोस् माथि, ओ सी माथि ब्रिजमा हेर्नुहोस् क्या मजाले मान्छे हिँडिरहेछ है त्यो सँगै। ओहो, यो चाहिँ ब्रेथ टेकिङ होइन, ब्रेथ टेकिङ भ्युजहरू हेर्नुहोस्। अब यहाँदेखि चाहिँ हामी स्काई लिफ्ट टिपेर जाने हो। स्मोकी माउन्टेनको एउटा विशेषता, हामी यो लिफ्टमा जान्छौँ माथि। तपाईँहरूलाई हामी लिफ्ट पनि देखाउनेछौँ लिफ्टमा चढेको बेलामा। एकदम मान्छेको भिड बढी भएको ठाउँ। अहो, के अरे शिवजी, यो चाहिँ के एकदम स्कल्पचर है, रुख हो यो। नेपालमा दमकतिर पनि यसरी रुखहरू बनाएको होइन, सिमेन्टको पोलहरू बनाउँदै थालेको थियो हामी आउनुभन्दा अगाडि। यहाँ चाहिँ यो उहिलेको है यो त,
यहाँभित्र मलाई लाग्छ यो उयो हुनुपर्छ।
believe it or not, oh my god, museum A fun zone रहेछ नि त, फन जोन। यहाँ चाहिँ अब तपाईँको धेरै भित्र के के होला कि। ओहो, जसो पनि हेर्नुहोस् कसरी बनाएको छ। स्काई लिफ्ट पार्क हेर्नुहोस् डाँडामा। त्यो हामी चाहिँ अब घिर्लिङ, अब हाम्रो ठेट नेपाली भाषामा त घिर्लिङ होइन, घिर्लिङ केबल कार भने पनि अब आज हामी त्यहाँ पक्कै पनि जाँदैछौँ भन्ने मलाई लागेको छ। यो के हो, चाइना बजार पनि छ त अन्त। दसैँ पनि त्यहाँ परको हेर्नुहोस् है नाम, चाइना बजार इन अमेरिका। यो ग्याटलिनबर्गमा चाहिँ चाइना बजार in America. So it is very very fun place I think. See all the buildings, the structures are different than what we usually have in our town, right Shivaji?
Yes.
Yeah. See, it's like in Gangtok, Sikkim. Oh, really nice view. Oh my God.
गाडी नै जाम।
Gopal मामा उठाउनु पर्छ गोपाल मामालाई। गोपाल मामा हेट उठ्नु नि, यहाँ कहाँ आइपुग्यो यहाँ हेर्नु न।
भाइ हेर्नुहोस् न, कस्तो कस्तो राम्रो राम्रो वरतिर वरतिर चाहिँ बिल्डिङहरू कस्तो मजाले मान्छे हिँडिरहेछन्। दाइ उठ्नु उठ्नु। हेर्नुहोस् दर्शकवृन्द, हाम्रो गाडीमा चाहिँ नि रातिको एउटा निकै लामो रमाइलो गरेर बस्ने भएकोले गर्दाखेरि उहाँहरू अहिले चाहिँ स्वा स्वा सुतिरहनु भएको छ। हामीले यहाँ उठौँ उठौँ भनिरहने अवस्था छ। यो चाहिँ दमकमा बिल्डिङ बनाए जस्तै है यो चाहिँ। हेर्नुहोस्, त्यो बाँसको घोचा हुँदैन यहाँ चाहिँ, फलामको टटटटट सबै सुरक्षित तरिकाले हुन्छ। उहाँ चाहिँ बाँसको घोचा ठड्याएर होइन चाङ लगाएर चाहिँ गाह्रो छ नि हो। यसरी गर्नुपर्छ नेपालमा पनि। अब चाहिँ अलिकति स्तरीय हुनु पर्यो, सुरक्षित हुनु पर्यो हरेक कुराहरू होइन। मान्छेको जिन्दगीले चाहिँ धेरै भ्यालु गर्छ है यहाँनिर।
यहाँ होटेलमा जानेको भिड त्यतिकै छ।
त्यत्तिकै छ होटलमा जाने। आमा, ल हेर्नुहोस् त त्यो।
अहिले लन्च टाइम भएको अवस्था।
अब यहाँ अन्डरस्ट्यान्डिङली जानुपर्ने पालै पालो पार्किङ लटमा। अब यहाँ को छिटो।
सरी यता
हजुर हजुर, ए ल हेर्नुहोस्, अब यी युवा युवतीहरू पुरा निष्फिक्रीसँगले
पुरा हम्किँदै हेर्छ होला हौ।
हम्किँदै हिँडेको अवस्था छ। बिजोग छ नि बिचरालाई यो घाममा हिँड्नु पनि। हेर्नुहोस् यता
यिनीहरू चाहिँ एउटा यसको होला, क्लबको होला, एउटै ड्रेसमा छ।
एउटै ड्रेसमा छ यतापट्टि हाम्रो युवा युवती गोरेनी बहिनीहरू होइन।
यिनीहरू एउटा केही क्लबको हुन्छ कि।
पक्नुहोस् है, पक्नुहोस् है। हाई, उसले मलाई भिडियो गरेर। ए ओ my God, तिमी बहिनी यस्तो गर्न मिल्छ? तिमीले सेतो हात हल्लायो भन्दैमा हामी मख पर्नुपर्ने यो अवस्था होइन शिवजी?
हजुर हजुर।
के हो यसरी?
आज के कार्यक्रम छ हौ?
आम्मामामा, ओभरटेक गरेर गएको अवस्था। हेर्नुहोस्, यो त इन्डियन मान्छे त, त्यो धोतीहरू चाहिँ पनि पुग्दो रहेछ है। धोतीले देश खाए, नेपाल पनि सबै खाएको छ, अमेरिकामा पनि सबै ढाकिसके। आम्मामा, आज यो मान्छेहरू सब भिजिटर्स नै हो। ल हेर्नुहोस्, यो गेटलिनबर्गमा यति भिडका साथ मान्छेहरू।